आजको कार्यक्रम अत्यन्तै संवेदनशील छ।
अनि हात चपाकी आउनु भएको थियो, अनि उठी उठी गर्नुभएको।
एकमा मिल्ने भन्यो। अनि मैले त्यसपछि मलाई पैसा चलेन भनेर मैले यति भनेर म हिँडेको। हामी यहीँ भित्रभित्र गरेको यो कुरो फैसला
भित्रभित्रै भएको कुरा।
झुट बोल्यो भने त अब बच्चाको कुरो हो, झुट बोल्नु त हामीले भन्नै मिल्दैन। हेर्नुहोस्,
तपाईँको राय चाहिँ के हो त त्यसो भए? होइन उहाँले त्यो गरेको?
अब होइन भने कि हो भनौँ त नि सर, अब ऊ छोरीले हो भन्छ, हजुरबाले मलाई यसरी उठी उठी गर्नुभयो भनेर भने।
कसैलाई ल भन्नै भन्नुभएको थियो।
कसैलाई नभने भन्नु हो?
न साँचो भने न झुटो भने नानीले उहाँ पनि गएर सबै बताउनु भयो। म बसिराखेँ हेरिराखेँ।
गरिबको कथा, गरिबको झुपडीको कथा र पीडा। कसको जनप्रतिनिधि?
म जनताको।
जनताका छोराछोरी बलात्कृत भइरहेका छन्, के र बस्नु भएको छ? तपाईँ ओडाको अभिभावक होइन?
हो।
अनि भइसके पछाडि आएनन् जनता भने हिजो भोट माग्न चाहिँ जाने, जनताको पिरमा जनताको मलमपट्टि लगाउन चाहिँ नजाने? 1 लाख पैसा 16 गते बेलुका दिएर यो गुपचुप पार्न मिल्नुपर्छ, मिलाउनुपर्छ भनेर चाहिँ कुनै एउटा घरको कोठामा बसेर कुरा गरिएको थियो रे।
मलाई थाहा छैन।
त्यो कटुवा चौपारीको घटना खास के हो, कस्तो घटना हो?
कटुवा चौपारीको घटनाको सम्बन्धमा।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको उपस्थिति प्रभावकारी हुनुपर्छ भनेर जनताले भनिरहँदा दर्शक महानुभाव, अत्यन्तै संवेदनशील विषयवस्तु लिएर आज म प्रस्तुत भएको छु। सुन्दा पनि अचम्म लाग्छ तपाईँलाई। हामीले अभिभावक बनाएको हो र हामीले भोट दिएर जिताएको, त्यस्तै अभिभावकबाट दुर्व्यवहार भोग्नु परिसके पछाडि जनता कहाँनिर सुरक्षित छन्? हो दर्शक महानुभाव, कुस्मा नगरपालिका वार्ड नम्बर 9 कटुवा चौपारीको एउटा स्टोरी लिएर प्रस्तुत भएका छौँ। एकजना जनप्रतिनिधि जसले 9 वर्षीय बालिकालाई बलात्कार गरेको भन्ने सूचना हामीले प्राप्त गरिसके पछाडि अब हामी त्यो स्थानतर्फ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। सूचना हामीले पाउने साथ हाम्रो स्रोतले हामीलाई सूचना दियो, त्यो सूचना हामीले पाउन साथ हामी सो स्थानतर्फ जानुपर्छ भनेर निर्णय गरेर फेवा टेलिभिजन टिम अब सोतर्फ लाग्दैछ। हामीले सुन्यौँ, एक जनप्रतिनिधिले 9 वर्षीय बालिकालाई बलात्कार गरेको भन्ने हामीले सूचना प्राप्त गरिसकेका छौँ र त्यसको फलोअप गर्दै, त्यसलाई अनुसरण गर्दै हामी कुस्मातर्फ लाग्छौँ। आजको कार्यक्रम अत्यन्तै संवेदनशील छ। तपाईँ, म र हामी सबै सुरक्षित हुनुपर्छ। हिजो जनताले स्वस्तिक छाप लगाएर जिताएर पठाएका जनप्रतिनिधिबाटै यदि यो सूचना सत्य हो भने, जनता कहाँ सुरक्षित छन्? हामीले बनाएका अभिभावक स्थानीय सरकारको प्रतिनिधित्व गर्ने कठै। यदि यो सूचना सत्य हो र 9 वर्षीय बालिकालाई बलात्कार गरेकै हो भने कडाभन्दा कडा कानुनले कारवाही गर्नुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। Let's see वास्तविकता के छ, हामी कुस्मातर्फ अगाडि बढ्छौँ।
9 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा पर्वतमा एकजना जनप्रतिनिधि पक्राउ परेका छन्। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 कटुवा चौपारीका 69 वर्षीय विष्णुहरि पराजुली बलात्कारको आरोपमा पक्राउ परेका हुन्। उनी सोही ओडाका नेपाली काङ्ग्रेसबाट जननिर्वाचित ओडा सदस्य हुन्। बलात्कृत भएको घटना गाउँमा नै मिलाउने प्रयास भएपछि पर्वतमा क्रियाशील मानवाधिकारकर्मी र प्रहरीको सहयोगमा उनलाई एक हप्तापछि पक्राउ गरिएको हो। गएको साउन 6 गते साँझको समयमा 9 वर्षीय बालिका पराजुलीबाट बलात्कृत भएकी थिइन्। बालिका बलात्कारको घटना गाउँमा नै मिलाउने प्रयास भइरहेको थाहा पाएपछि स्थानीयले प्रहरी समक्ष न्याय दिलाउन माग गरेका थिए। आरोपित पराजुलीलाई प्रहरीले मंगलबार उनकै घरबाट नियन्त्रणमा लिएर त्यसै दिन यौन दुर्व्यवहार अन्तर्गत पर्वत जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालेको छ। पर्वत प्रहरीका अनुसार यसअघि घटना गाउँमा नै मिलाइएको भन्ने बारेमा सोधपुछ भइरहेको बताइएको छ। प्रहरीका अनुसार आरोपित पराजुलीले आफैले सञ्चालन गरेको राइस मिलमा बालिकालाई बोलाएर 10 रुपियाँमा ललाई फकाई गरी बलात्कार गरेको पाइएको छ। पीडित बालिकाका आफन्तले बलात्कारको घटना थाहा पाएपछि आरोपितले सुरुमा 10,000 रुपियाँ दिने र घटनालाई बाहिर नल्याउने शर्त राखेका थिए। तर फेरि पीडित पक्षको तर्फबाट केही व्यक्तिहरूले 1 लाख रुपियाँको माग गरेपछि रकम दिने सहमति भएको थियो। रकम दिने सहमति भए पनि पीडित पक्षले नपाइसकेको र साउन 16 गते मात्रै दिने सहमति भएको प्रहरीले जनाएको छ। बालिका बिरामी पर्दै गएपछि एक सातापछि मात्रै उनको स्वास्थ्य परीक्षण गराइएको थियो। पीडित बालिकाकी आमासहित आरोपित पक्षका आफन्तहरूले बालिकालाई बागलुङ अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गराएका थिए। बालिका बलात्कार जस्तो जघन्य अपराध गाउँमा नै कानुन विपरीत मिलापत्र भएको जानकारी पाएपछि आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार आरोपितलाई 5 दिनको म्याद थप गरी अनुसन्धान थालिएको छ।
कुस्मा नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 9 की एक बालिका बलात्कृत भएको हामीले सुनिसके पछाडि के रहेछ वास्तविकता भनेर बुझ्नको लागि यो ठाउँमा हामी आएका छौँ। र बलात्कारको आरोप छ कुस्मा नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य, निर्वाचित वडा सदस्य विष्णुहरि पराजुलीप्रति उहाँलाई आरोप लागेको छ। हामी नानुसँग कुरा गर्छौँ र नानुको बाबा मम्मीसँग पनि कुरा गर्छौँ, वास्तविकता के रहेछ निर्धक्कका साथ हामीलाई भन्नुहुनेछ। म नानुसँग कुरा गर्छु र नानुको प्राइभेसीको लागि, नानुको गोपनीयताको लागि हामीले उहाँको फेस देखाउँदैनौँ र नानुसँग म कुराकानी गर्छु। नानु नमस्ते,
नमस्ते।
कति क्लासमा पढ्नुहुन्छ?
3।
पढेर के बन्ने नानु?
पढेर डाक्टर।
पढेर डाक्टर बन्ने। कति वर्ष हुनुभयो?
म 9।
9 वर्ष। अनि अस्ति के के भएको हो हामीलाई भनिदिनुहोस् न।
अस्ति बुवाले 10 रुपियाँ पैसा दिनुभएको थियो।
बुवा भनेको बुवाको नाम याद छ? के नाम हो?
विष्णुहरि बुवा।
विष्णुहरि बुवाले। अनि भन्दै जानुहोस्।
अनि 10 रुपियाँ पैसा दिएर 10 रुपियाँ पैसा दिनुभयो। अनि बुवा म घर जान्छु न, मम्मीले बोलाउनु भएछ भने। अनि हात टाँच पक्कै आउनु भएको थियो।
हातमा समाउनु भयो।
उठी उठी गर्नुभएको। पत्नी नटिप्नु बेला हात चाहिँ पक्कै आउनु भएको थियो विष्णुहरि बुवाले। अनि टी आन्टी भनेको, अनि म छोडिदिनु भएको। हजुरआमाको कोठा मम्मीसँग पानी माग्नुभयो। अनि जा त छोरी पानी दे भन्नुभएको थियो मम्मीले, पानी दिएँ। अनि पानी दिएर पानी खाइसकेपछि फेरि तातो पानी माग्नुभएको थियो। तातो पानी मागेर तलको मात्रै हो दुखो
कुन ठाउँमा हो त्यसो गरेको?
मेल।
अनि तिमीलाई त्यसो गर्ने बुवालाई चाहिँ के भन्छौ? कारवाही हुनुपर्छ कि पर्दैन?
पर्छ।
कारवाही हुनुपर्छ। अरू पुलिस अङ्कलले लगेर नानुलाई के के भने?
पुलिस अङ्कल हो र तिम्रो नाम के हो भन्नुभएको थियो।
हो। अनि आएर तिमीले कसलाई भन्यौ?
आएर मम्मीलाई।
के भन्यौ मम्मीलाई?
मम्मी यस्तो यस्तो त्यस्तो गऱ्यो भन्ने।
दर्शक महानुभाव, हामी उहाँ नानीसँग कुरा गऱ्यौँ। उहाँको प्राइभेसीको लागि हामीले उहाँलाई देखाएका छैनौँ। उहाँको बाबा हुनुहुन्छ, म बाबासँग थोरै कुराकानी गर्छु। नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम चन्द्रे मगर हो।
ए, के गर्नुहुन्छ पेसाले?
म यही हो, अब के गर्ने होइन, अब मेरो काम अब बिहान उठ्यो काममा यो होइन, फर्निचरमा म काम गर्ने त, अब बेलुका त्यही 5 बजे छुट्टी भएर आउँछु, अनि आउने त्यही यताउता गर्ने बस्ने हो।
कुस्मा नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य, निर्वाचित वडा सदस्यले जुन व्यवहार यहाँको छोरीप्रति गर्नुभयो नि, के भन्नुहुन्छ यो विषयमा?
खै यो विषयमा मलाई अब के भन्नु के भन्नु भन्ने भएको छ कि अब साँचो भनौँ कि झुटो भनौँ कि
साँचो भनिदिनुहोस् न, हामी उहाँ पोखरादेखि आएका छौँ, तपाईँहरूको साँचो कुरा सुन्नको लागि कृपया प्लिज।
होइन। हामी अब यहीँ मिल्ने भनेको होइन यो कुरो होइन, यहीँ मिल्ने भनेर हामी उसको छोरा 3 भाइ होइन, म एउटा भएर 4जना भएर यो कुरा यहीँ उ गरौँ। अब यता यता अब डाक्टरले पनि अब केही भएको छैन भनेर भन्यो होइन। अब बच्चाले भन्छ त्यो भन्छ होइन। अब त्यो भनेपछि अनि अब बाहिरै बाहिरबाट अब फैसला भइसक्यो, उता उता वहीँ पुगिस। अनि हिजो हामीलाई लग्यो, हिजो हामीलाई लगेर अब त्यही गरियो, अब त्यही भनियो। त्यो भनेपछि म उहाँ नि म बोलिनँ।
के भनेर चाहिँ मिल्ने सहमति भएको थियो?
म पहिला मैले चाहिँ यस्तो कि म किनभने पहिला मैले अब रिसमा बोलियो, मैले 4 भनेँ रिसमा,
4 भनेको कति?
4 लाख भनेको मैले रिसमा। अनि त्यहाँबाट पछि एकमा मिल्ने भन्यो। अनि मैले त्यसपछि मलाई पैसा चलेन भनेर मैले यति भनेर म हिँडेको। अनि त्यो भएर मैले मलाई पैसा चलेन भनेको मैले।
अनि उहाँहरूको गल्ती नभएको भए किन चाहिँ पैसा दिएर मिल्नको लागि भन्नुहुन्थ्यो त नि त्यसो भए? अनि बच्चाले यसो भनिरहेछ त,
त्यही त नि भनिएछन् होइन। अब उताको अब मेडिकलको रिपोर्ट सुनियो, केही पनि छैन भन्छन् होइन।
बच्चाले यसो भन्छ,
अब त्यो अब साँचो भनौँ कि झुटो भनौँ कि त्यो म अनुलमा परेको छु कि।
जे होस् तपाईँले सुरुमा चाहिँ 4 लाख चाहिँ भन्नुभयो, त्यस पछाडि उनीहरू कति लाख दिनलाई रेडी भए?
हजुर, एकमा हो हजुर।
1 लाख।
अनि त्यसपछि मैले मलाई परेन, मलाई चलेन पैसा भन्ने मैले।
भनेपछि यहीँ तलै मिलाउनलाई चाहिँ खोजिएको रहेछ कुरा, होइन?
हजुर हजुर। अनि यही हो।
यदि गल्ती नभएको भए त त्यो 1 लाख पनि किन दिन सहमत हुनुहुन्थ्यो र उहाँहरू?
अनि त्यो हुनाले मैले मलाई पैसा चलेन भन्ने मैले। अनि त्यसपछि मलाई चलेन भन्ने कि मैले।
हजुरको घर चाहिँ कहाँ?
मेरो चितवन हो।
एकपटक देखाउँ दर्शक महानुभाव, उहाँ यही कोठामा बस्नुहुन्छ, कोठामा एकपटक देखाउँ यहाँलाई। एउटा सामान्य परिवार,
अब भएको कुरो बोल्ने हो होइन, अब नभएको कुरो त बोल्दैनन् होइन। अब यही हो मैले बोलेको नि, अरू त बोलेको होइन, यति हो मैले बोलेको।
कुस्मा नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य, निर्वाचित वडा सदस्य विष्णुहरि पराजुलीलाई बलात्कारको आरोप लागेको छ। 9 वर्षीय बालिकालाई बलात्कार गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ र आरोप लागिरहँदाखेरि यसको वास्तविकता के रहेछ हामी यो ठाउँमा नै आइपुगेर बच्चासँग पनि कुराकानी गरिसकेका छौँ। बच्चा आफैले बोलिसक्नु भएको छ, मैले यसमा केही भन्नु पर्दैन। र 4 लाखको कुरा भएको रहेछ सुरुमा, त्यस पछाडि 1 लाख दिनको लागि उहाँहरू सहमति हुनुभएको रहेछ। र हामी यो एउटा सामान्य परिवार, फर्निचरमा मजदुरी गर्ने एउटा परिवार जसको छोरी 9 वर्षको मात्रै छिन्, 9 वर्षको बच्चालाई त्यो नजरले हेर्ने पनि महापाप हो। यसको वास्तविकता त हामी खोज्दै र सोध्दै जानेछौँ। ओके, अब प्रहरीले नियन्त्रणमा लिएको छ उहाँलाई, होइन? एउटा जननिर्वाचित वडा सदस्य यदि हो भने त सत्य तथ्य पत्ता लगाएर कारवाही हुनुपर्छ नि, होइन?
हजुर, अब त्यो अब उहाँ गएपछि अब बल्ल थाहा हुन्छ, बल्ल हिजो आएको म पनि।
तपाईँलाई चाहिँ के भने गाउँमा प्रेसर आयो कि आएन?
मलाई प्रेसर टिसर आएन,
अब यो त एक कान दुई कान मैदान भने जस्तै गाउँमा सबैलाई थाहा भयो,
थाहा हुँदै गइयो,
झुट हो भने त फेरि कसरी थाहा हुन्थ्यो र?
त्यही हो नि। अनि एक कान दुई कान हुनु हुँदै आइयो। अनि अब लास्टमा गएपछि मलाई पनि अब एकैचोटि उहाँ पुगेपछि मात्रै बल्ल थाहा भयो क्या मलाई नि, यस्तो यस्तो बोलेको रहेछ तैँले, यस्तो यस्तो भनेको रहेछ भनेर मलाई उहाँ जब आयो होइन। मैले भन्ने मैले यति यति हो भने, अनि मैले यति यति हो यति यति भनेको मैले यतिमा यतिमा मिल्नु खोजेको रहेछ भने होइन। अब तिमीले पैसा लिनु खोजेको यति गते रहेछ, 16 गतेको बेलुका रहेछ भने मलाई वहीँ होइन भनी।
त्यो दिन हो कि होइन?
त्यो दिन होइन, 16 गतेको बेलुका।
ए
अब
1 लाख रुपियाँ चाहिँ 16 गते बेलुका लिनको लागि तपाईँ रेडी हुनुहुन्थ्यो।
होइन, मैले पैसा मलाई चलेन भनेर म पहिल्यै फुकिसकेको थियो।
अनि छोराहरूले चाहिँ के भने उहाँको
उहाँको छोराले हुन्छ त नि भन्ने भयो। अनि बाहिर बाहिरै अनि एक कान दुई कान हुन वहीँ पुगिसकेको रहेछ। हामी यहीँ भित्रभित्र गरेको यो कुरो फैसला हजुर।
भित्रभित्रै भएको कुरा?
अनि त्यहाँबाट बाहिर वहीँ पुगिसकेको रहेछ।
अब एउटा 9 वर्षको दुधे बालक बालिका नै भन्नुपर्छ होइन, 9 वर्षको बालिकाले भनेको कुरा त भन्थ्यो भने उहाँको ठाउँमा अर्को नाम पनि भन्थ्यो होला नि त।
हजुर।
दुधे बच्चा हो नि त 9 वर्षको होइन, विष्णुहरिको ठाउँमा अरू कसैको पनि त नाम लिनुपर्ने हो नि त त्यो बच्चाले। उसले त विष्णुहरि बुवा भनेर भनेको छ त,
हजुर, अब मैले पनि अब म अब बिहान उठेर जान्छु होइन, अब बेलुका आउँछु होइन, अब मलाई त्यति साह्रो थाहा हुँदैन। मलाई एक्कासी कति दिनमा थाहा भयो नि यो कुरो, 2 दिन पछाडि थाहा भयो बल्ल मलाई।
कसले भन्यो तपाईँलाई?
मलाई यो मैले नि बाहिर बाहिर सुनेँ, घरमा नि म घरमा नि मैले सुनेको होइन।
यति बेला हामीसँग यही घरको घरबेटी पनि हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
गङ्गाराम पराजुली।
हजुरको घर हो यो?
हजुर।
तपाईँको घरमा बस्ने एकजना बालिकालाई चाहिँ वडा सदस्यले बलात्कार गरेको भन्ने आरोप लागेको रहेछ।
अब यो कुरो घटना भयो भनेपछि जब मेरो घरका यिनीहरू बच्चाहरू लग्यो भनेपछि त्यो घटना मैले चाहिँ थाहा पाएपछि म हिजो तुरन्त पोखराबाट आएँ। आएपछि यहाँ घटना बुझ्दाखेरि यिनीहरूले अब यसरी लगे, के भयो कुरो यथार्थ कुरो मलाई पनि थाहा छैन। अब बच्चालाई सोद्धाखेरि नि अब हो भन्छ, यिनीहरूले भन्छन् यस्तो कुरो रहन्छ, मेडिकल रिपोर्ट पनि केही आएको छैन। मैले त यिनीहरूलाई 10 वर्ष भयो यहाँ राखेको, यिनीहरूलाई सहयोग गरेको, यो बालबच्चा पनि यहीँ हुर्केका हुन्। यिनीहरूलाई मैले सबै चिज छोडिदिएको छु यहाँ, घर सर जग्गा जमिन गाईबस्तु गरी खाएका छन्। अब यिनीहरूको कुरो के हो, मलाई पनि यथार्थ कुरो जस्तो तपाईँ म पनि त्यस्तै।
जस्तो अहिले हामीले नानीसँग पनि कुरा गऱ्यौँ नि होइन, नानीसँग कुरा गर्दाखेरि के के भएको थियो नानु भनेर भन्दाखेरि एउटा स्टोरी जसरी नै सरसर्ती चाहिँ उहाँले भन्नुभएको छ। अब त्यो भनेको कुरालाई चाहिँ के भन्ने त हामीले?
अब के भन्ने त्यो झुट बोल्यो भने त अब बच्चाको कुरो हो, झुट बोल्यो त हामीले भन्नै मिल्दैन हेर्नुहोस्।
बच्चाले झुट बोल्यो भनेर भन्ने कि
किनभने अब उसले यस्तो यस्तो भन्न उसले नामसहित ठाउँसहित भनिसकेपछि त हामीले अब झुटो भन्न सकिँदैन। यसलाई चाहिँ मैले झुटो भन्दिनँ हेर्नुहोस्, किनभने अब उनीहरूको बाबाआमाको कुरो छ, केही भएको छैन मेरो छोरीलाई भन्छन्। म त्यही भएर यथार्थ कुरो बुझ्नको लागि हिजो आएँ म। यिनीहरूलाई
जस्तो आर्थिक चलखेल पनि हुन लागेको रहेछ नि, उहाँले नै भन्नुभयो।
त्यो मलाई पनि थाहा थिएन, किनभने म पोखरै बस्छु होइन, यिनीहरूले पनि मलाई भनेनन्, फोन पनि गरेन यस्तो घटना भएर। हिजो यिनीहरू जब उहाँ लगे भनेपछि मलाई घरबाट फोन गयो यहाँबाट, र म मेरो परिवारलाई किन लगेँ बच्चाहरूलाई भनेर म हिजो आएको।
म फेरि नानुसँगै जोडिन्छु। नानु, झुट त बोलेको होइन नि है?
हजुर। होइन,
कुन ठाउँ अरे?
मेलमा
मेल भनेको चाहिँ कति टाढा हो यहाँबाट?
नजिकै हो।
मलाई त्यो ठाउँमा लान सक्नुहुन्छ? त्यो मेल भन्ने ठाउँमा मलाई लिएर जान सक्नुहुन्छ?
हुन्छ।
नानुको आमा हुनुहुन्छ, नमस्ते।
नमस्ते।
हामी अघि आउने बित्तिकै हामी मिलिसक्यौँ भन्दै हुनुहुन्थ्यो, केमा मिल्नुभयो, के कुरामा मिल्नुभयो तपाईँहरू?
यस्तो हो, अब यो सानो कुरामा किन ठुलो बनामा भनेर।
कसरी सानो हुन्छ? तपाईँको राय चाहिँ के हो त त्यसो भए? होइन उहाँले त्यो गरेको?
अब होइन भने के हो भनौँ त नि सर, अब ऊ छोरीले हो भन्छ,
अनि यो छोरीले बोलेको सुन्ने चाहिँ कसले? अब
छोरी अब त्यही भयो त नि सर। हेर्नु न अब छोरीले
तपाईँ नडराई ढुक्क भएर भन्नुहोस्, यो टेलिभिजन हजुरको पनि हो होइन, हजुरको कुरा सुन्नलाई हामी पोखरादेखि आएका हौँ।
हो
ढुक्क, कसैको डर नमानिकन ढुक्क भएर
कसैको डर पनि मानेको छैन सर,
तपाईँलाई टेलिभिजनमा नदेखाउने हो भने पनि देखाउँ कि नदेखाउँ हजुरलाई टेलिभिजनमा?
देखायो भने केही फरक पर्दैन।
ओके ल, सरसर्ती भन्नुहोस् वास्तविकता तपाईँले सुनेको। नानुले आएर चाहिँ हजुरसँग भनाइरहेछन् सुरुमा होइन, ओके, के के भनिन् सर र भनिदिनुहोस्।
हजुर भनेको हो। नानीले के अरे मम्मी 10 रुपियाँ पैसा दिनुभयो, हजुरबाले मलाई यसरी उठी उठी गर्नुभयो भनेर भने। धेरै केही भयो कि तँलाई भने, अलिअलि सानो पेट दुखी छ मम्मी भने। ए पेट दुख्यो भने के भयो त नि भनेर नीति कुती खोज्दाखेरि छोरीले पनि लास्टमा भनियो सर।
ओके, हेर्नुभयो तपाईँले छोरीको।
छोरीलाई लगेर मैले चेक गरेँ, चेक गर्दाखेरि चेक गरेर आएर त्यहाँदेखि मैले के भने, यस्तो सानो कुरा नि के त नि हजुरबा, अब हजुरबा जस्तो मान्छे हो, अब यो कुरा अब यहीँ मिलौँला, अब केही रहेन चाहिँ हाम्रो छोरीलाई समस्या केही छैन भनेर मैले यो कुरा आएर भन्नुभएको बुढालाई।
अब बच्चाका कुरा सुन्ने कि कसका कुरा सुन्ने त?
के हो के हो सर, हेर्नु न बच्चाको कुरा सुन्ने न के हेर्ने के हेर्ने भएछ सर, के गरौँ
आपद पो पऱ्यो त। अब यो वास्तविकता चाहिँ के हो त्यही खोज्न लागेको कि हामी अलिकति। अब उहाँको गल्ती नभएको भए 1 लाख पैसा दिनलाई चाहिँ रेडी किन हुनुभयो त? कुरा यहाँ पनि छ।
त्यो। अब के अरे अब गल्ती अब खै कसरी हो सर, अब त्यो मलाई थाहा नै भएन कि सर। हेर्नु
त्यही त जननिर्वाचित हो नि उहाँ त होइन, जनप्रतिनिधि सबैले भोट हालेर जिताएको मान्छे हो कि होइन?
हो, सबैले भोट हालेर जिताएको मान्छे पनि हो सर, हेर्नुहोस्
जस्तो विष्णु, सुन्नु न, अब उहाँको ठाउँमा नानीलाई कसैलाई आरोप नै लाउनु थियो भने त उहाँको ठाउँमा अर्को रामेश्यामे हर्के एबिसी केही नाम लिनुहुन्थ्यो होला नि त। विष्णुहरि बुवा नै किन भनिन् त उनले?
त्यही त नि, त्यही समस्या भयो सर। हेर्नुहोस् के गर्ने हेर्नु।
फेरि म सोध्छु है एकपटक नानुलाई, नानु तिमीलाई कसले त्यस्तो गरेको?
हजुर।
तिमीलाई कसले त्यस्तो गरेको?
विष्णु हरिवाले।
पक्का हो, झुट बोलेको होइन नि?
होइन।
झुट बोल्यो भने त पाप लाग्छ फेरि, झुट त होइन नि?
होइन, तर जुत्ता प्यान्टको फरक।
जिन्सको प्यान्टको फरक लाग्थ्यो। अनि त्यो कपडा तिमीले खोल्यौ कि उहाँले खोल्नुभयो?
उहाँले खोल्नुभयो।
अनि उहाँले आफ्नो चाहिँ खोल्नुभयो कि खोल्नु भएन?
खोल्नुभयो। कसैलाई ल भनै भन्नुभयो।
हजुर,
कसैलाई ल भनै भन्नुभयो।
कसैलाई नभनै भन्नुभयो।
भनिराखेको छ सर, अब के गर्ने खै,
ओके, यो कुराको वास्तविकता हामी पनि खोज्छौँ। तपाईँहरूलाई पैसा लिएर मिल्न पनि भनेको रहेछ। पैसा कानुनी राज्य हो, कानुनी राज्यमा पैसा लिएर भन्दा पनि यदि अपराधी हो, गलत गरेको छ भने कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने सहमत त छ नि?
खै अब सर, अब समत राख्ने कि नराख्ने कि केही ठेगानै भएन।
तपाईँलाई कसैले थर्काएको दबाब दिएको छ केही?
नै कसैले थर्काने छैन सर, नै छैन, कसैले पनि देखाइन त्यस्तो दर्का अन्त गाली गर्ने यताउता गर्ने, कसैले तँलाई मारिदिन्छु यताउता गर्ने भनेर कसैले केही भने छैन सर।
दबाब दिएको छ कि छैन? त्यही त। अब हामी यहाँ आयौँ, यो बच्चालाई हामीले भेटेका नै छैनौँ, हो कि होइन भन्नुहोस् त?
हजुर
ललाइ फकाइ पनि त गरेका छैनौँ नि, गऱ्यौँ र बच्चालाई?
गर्नुभयो छैन।
हामी आयौँ, नानी के भएको भनेर भनेपछि सरसर्ती भनेको छ, हो कि होइन?
हो त नि सर, अब छोरीले अब उहाँ पनि पुलिस रिपोर्टमा पनि त्यही भन्नुभएको छ, पुलिस नेर नि सिधै भन्नुभएको हो।
छोरीले
हजुर अब हामीले अब मैले अब होइन भन्नु भने भन्नै मिलेन सर, हेर्नुहोस् है। अब तिमी मम्मी घर बसेर तिमीले नभनिकन कसलाई भन्यौ त नि भनेर भन्नुभयो सरले, सोध्नुभयो। मलाई भनेको सर यस्तो यस्तो भयो भन्नुहुन्छ सर, अब न यता न उता भएछ सर भनेर मैले भने। साँचो साँचो कुरो गर नानी भन्नुभयो। अब 10 रुपियाँ, अब 10 रुपियाँ पैसा त अब घरमा पनि अब सबैजना बस्दाखेरि दिइराख्नुहुन्थ्यो होइन, मिठाई सिठाई ल्याएर दिइराख्नुहुन्थ्यो। अब मैले त त्यहीमा अल्दुल भयो कि सर, न साँचो भने न झुटो भने। नानीले उहाँ पनि गएर सबै बताउनु भयो, म बसिराखेँ हेरिराखेँ, म केही बोल्दिनँ।
पुलिससँग पनि त गएर नानीले यही कुरा भन्यो नि, हो?
यही कुरा भने नानीले पुलिससँग पनि। के गर्ने सर अब?
ओके दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। कुस्मा नगरपालिका वार्ड नम्बर 9 कटुवा चौपारीमा हामी यसर्थ आएका छौँ। एक 9 वर्षीय बालिका जो त्यहाँ निर्वाचित जनप्रतिनिधिले बलात्कार गरेको भन्ने आरोपको खबर हामीले थाहा पाइसके पछाडि हाम्रो टिम यहाँ आइपुग्यो र हामीले नानीसँग सरसर्ती कुरा गऱ्यौँ। यसको वास्तविकता बाहिर ल्याउनुपर्छ र आउनुपर्छ। यदि नानीले भने जस्तै सत्य हो र जनप्रतिनिधिले त्यो कार्य गरेको भए हामी कसलाई अभिभावक मान्ने? अब जनताले भोट दिएर जिताएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याएको न कि हाम्रा बालबच्चा आइमै केटाकेटी असुरक्षित हुन्छन् भनेर होइन। यदि नानीले भनेको कुरा सत्य हो भने, यदि नानीले भनेको कुरालाई एकछिन बिर्स्यौँ होइन भने फेरि त्यो विष्णुहरिको ठाउँमा अर्कै नाम पनि त नानीले भन्थिन् नि। फटाफट सबै कुरा भनेकी छिन् जुन हामीसँग भनिन्। उहाँको आमाले भन्दै हुनुहुन्छ कि प्रहरीसँग पनि गएर त्यही कुरा भनिन्, यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो भनेर। एउटा 9 वर्षको बच्चाले त्यो कथा बनाउन सक्दैन। कपोकल्पित कथा मलाई लाग्छ नहुन सक्छ। यद्यपि कानुनी राज्यमा कानुनले खोज्छ, वास्तविकता बाहिर ल्याउँछ, हामी त्यो आशमा बसिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय पर्वतले यसको वास्तविकता बाहिर ल्याउनुपर्छ र हामीले जिताएर पठाएका जनप्रतिनिधि होस् वा जुन कुनै पावरलाई हातमा लिएर यो कुकार्य चाहिँ गर्नु हुँदैन। कानुनलाई मान्ने हो भने, पालना गर्ने हो भनेदेखि हामी सबै कानुनको नजरमा एउटै हौँ र नानीले जुन जुन कुरा भनेकी छिन् यो कुरालाई पनि अनुसन्धान गरियोस्। उनले झुट बोलेकी छिन् कि वा ललाई फकाई वा कसैले पैसा दिएर वा चक्लेट दिएर त्यो कुरा भनेकी छिन् कि, हामीले चाहिँ भेटेका छैनौँ। फेरि म दर्शकहरूको माझमा एकपटक फेरि नानीलाई सोध्छु, एकपटक फेरि अझै सोध्छु म नानीलाई, नानु तिमीलाई के के भएको रे सर एकचोटि भनिदिनुहोस् त, के के भएको थियो अरे भनिदिनुहोस् त।
हजुर। 10 रुपियाँ पैसा दिनुभयो। 10 रुपियाँ पैसा दिएर म विष्णु बुवा म घर जान्छु न, मम्मीले बोलाउनु भएछ भने। अनि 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 हात चपक्कै आउनु भएको थियो। अनि उठी उठी गर्नुभएको।
दर्शक महानुभाव, म यसलाई के भनौँ, यो कथा बच्चाले बनाउन सक्दैन, यसको वास्तविकता चाहिँ बाहिर आउनुपर्छ। र अर्को एकजना सर हुनुहुन्छ, म उहाँ सरसँग पनि थोरै लिन्छु, यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ क्या। उहाँ चाहिँ बाबु हो?
हजुर मेरो तिनवटा खबर भयो।
ए छोरा हो? यता आऊ त, तिम्रो नाम के हो, कतिमा पढ्छौ, पढेर के भन्ने?
अङ्कित। एकमा।
डाक्टर।
डाक्टर बन्ने। डाक्टर बनेर कसलाई सुई हान्ने मेरो सानो साथी? बाबा कि मम्मीलाई?
मम्मीलाई।
मम्मीले पिट्नुहुन्छ हो? हो। दर्शक महानुभाव, यो तामाका मुना जस्ता बच्चा, एउटा सामान्य परिवार, गरिब हुनु पाप होइन, अपराध होइन, र सामान्य परिवारमा अर्काको बनीबुतो गरेर फर्निचरमा ज्यामी काम गरेर आफ्ना स्वास्नी छोराछोरी पाल्दै आउनुभएको रहेछ उहाँको बाले। अत्यन्तै सामान्य एउटा सानो कोठा, अँधेर कोठा, त्यो कोठामा हामी पुग्दै गर्दाखेरि देखिएको दृश्य जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। र यी बच्चाहरूलाई तपाईँ देश तथा विदेशमा रहनुभएका मनकारी मनले म 10 क्लाससम्म पढाइदिन्छु, यो भोलिको यो देशको प्रधानमन्त्री हो, भोलिको यो देशको राष्ट्रपति हो, भोलिको यो देशको भविष्य हो, यस्ता यी तामाका मुना जस्ता बच्चाहरूलाई लगेर म पढाउँछु भन्नुहुन्छ भने अत्यन्तै राम्रो हुन्थ्यो, गरिब परिवारलाई उद्धार हुन्थ्यो। बाबु, कसैले पढ्न म पढाउँछु बच्चालाई भनेर भन्यो भने तिमी पढ्न जान्छौ? जान्छौ? पढेर चाहिँ ठुलो भएपछि डाक्टर बन्छौ हो? अनि अरू के गर्न मनपर्छ? अरू के गर्न मनपर्छ? खान के मनपर्छ? खान के मनपर्छ?
भात।
अनि अरू खान मन पर्दैन? चक्लेट खान मनपर्छ कि पर्दैन?
पचास।
पर्छ। चक्लेट खान्छौ? अहिले म किनिदिन्छु ल। कि अङ्कलको खोल्तीमा पैसा छ, पैसा लाने कि चक्लेट खाने? के लाने ल? पैसा लाने हो? हँ? बाबुले पैसा लाने हो? हो? ल, सबैजना मिलेर चक्लेट खाने ल मेरो सानो साथी है। कति रुपियाँ हो त्यो? 500 हो।
500।
यदि कसैले टेलिभिजन हेर्ने कसैले चाहिँ तपाईँलाई पढाउँछु भनेर भन्यो भने पोखरा गएर पढ्नुहुन्छ? पढ्नुहुन्छ? राम्रोसँग पढ्नुपर्छ ल। मेरा दर्शक महानुभाव, एक एक रुपियाँ भए पनि बचाएर यी बच्चालाई लैजाउँ न पढाउन पोखरा। यो गरिबको घरमा पनि आशाका किरणहरू पलाउन् न। मलाई कस्तो कस्तो लाग्यो यो सामान्य कोठा, मजबुरी गरेर अर्काको भैँसी बाख्रा पालेर मेला गरेर घरमा बस्ने आमा अनि अर्काको फर्निचरमा गएर चाहिँ ज्यामी काम गरेर कति नै आउला र छोराछोरी पाल्दै गरेको। गरिबको कथा, गरिबको झुपडीको कथा र पीडा, त्यसैमाथि नानीले भने जस्तै सत्य सबै कुरा हो भने गिद्धे नजर लागिसके पछाडि कसको के लाग्छ? हजुरको शुभ नाम?
मेरो नाम सुरेश बहादुर पिसी।
कसैको डर नमानिकन सत्य र सही विषयवस्तु बोल्नलाई कसैसँग चुक्नु झुक्नु छैन हामीलाई। यो स्टोरी जुन छ नि, वर्ष 9 की बालिकालाई ओडा सदस्यले बलात्कार गरेको आरोप छ नि, कतिसम्म बुझ्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा अब पहिलो कुरो त गाउँमा अलि व्यापक रूपमा अब पैसाको लेनदेन गरेर मिलेको भन्ने हल्ला मार्केटभरि आएको छ र उहाँहरूको यो घटना घटेको पनि 2-3 दिन बितिसक्दा पनि पीडित आफ्नो खोजी गुहार नगरेको अवस्था थियो यहाँ। र उनीहरूले खोजी नगरेर पैसाको लालचमा अब यिनीहरू मजदुर गर्ने व्यक्ति अब पैसा पाएर अब सानो बच्चालाई केही भएको छैन भन्ने हिसाबले उहाँहरूले एउटा बालबालिका हिंसा सम्बन्धी कुरो कानुनी रूपमा नबुझेर, एउटा बालबालिकाको अधिकारलाई पनि नबुझेर पैसाको रूपमा मिलौँ त नि अब गाउँघरमा एकै ठाउँ बस्ने भन्ने किसिमको जुन कुरो चाहिँ उहाँहरूले उठाउनु भयो त्यो कुराले यो गाउँलेले चाहिँ सार्थकता दिएन। अनि गाउँमा पैसाको लेनदेन भएको भन्ने कुरो आइसकेपछि मार्केटभरि बजारभरि र अब यसरी मिल्न दिन हुँदैन होइन। यहाँ चाहिँ अब एउटा के कुरो पनि उठ्यो भन्दाखेरि अब यहाँ चाहिँ एक किसिमले वेश्यालय खोलेर बसे भन्ने पनि कुरो यहाँ उठ्यो। किन भन्दाखेरि बच्चाले बलात्कार भएको छ भन्ने, बाबाआमाले पैसामा मिलाउने गर्दाखेरि त बच्चा त जान्दैन, अभिभावकले नै चाहिँ यो केसलाई दबाउन खोजेको भन्ने कुरो गाउँभरि भयो।
तपाईँलाई टेलिभिजनमा देखाउँदा कुनै समस्या हुन्नन्?
छैन, मलाई कुनै समस्या छैन। यो भइसकेपछि अनि त्यसपछि गाउँलेहरूको पनि यहाँ चाहिँ उपस्थिति बाक्लै भयो। यो बहिनी नानीलाई पनि सोध्ने कुरो भयो होइन।
गाउँलेको अगाडि नानीले के भनिन्?
नानीले त अहिले जुन कुरा बताइन् त्यो कुरो सबैलाई भनेको अवस्था यहाँ रहेछ। म त अहिले म पनि फर्स्टचोटि हो तपाईँहरूसँग आएको टेलिभिजनसँग होइन। र नानीले चाहिँ मलाई यसो गरौँ यसो गरौँ बलात्कार गरौँ यस्तो भयो भनेर सबैसँग भनेको अवस्था रहेछ यहाँ। भइसकेपछि अब यसलाई अब अपराध नगरेको भए त पैसाको चलखेल पनि नहुन्थ्यो होला होइन।
नहुनुपर्ने हो।
किन भन्दाखेरि एकै ठाउँमा बसेको रहनसहन वातावरण सबै भिजेको, उनीहरू पनि यहाँ दशौँ वर्ष बसिसकेको अवस्थामा कसैले कसैलाई आरोप त लगाउने कुरै भएन होइन। र जब पैसाको चलखेल भएपछि महिला हिंसा र बालबालिका हिंसा भएको कुरो हामीले पनि बुझ्यौँ होइन। एउटा जनप्रतिनिधिले त्यो बालबालिकाको संरक्षण गर्ने ठाउँमा मैले अहिले बच्चाकै भनाइअनुसार पनि के बुझेँ भन्दाखेरि 10 रुपियाँ दिएर उसलाई जान्नभन्दा पनि हातमा समातेर आफ्नो एउटा यहाँ नजिकै घर एउटा मिल छ, धान मिल छ होइन, धान कुट्ने पिस्ने मिल छ, त्यो मिलमा लगेर बलात्कार गरेको। उनले त आफ्नो मेरै कपडा उनीहरूले खोलिदिए, उनका कपडा आफै खोले। यो
ए मेल भनेर भनेको ठाउँ मिल भनेको अघि बच्चाले।
मिल भनेको हो त्यो के भन्दा धान कुट्ने मिल छ, उनैको मिल छ, जुन विष्णुहरि भन्नेको उनैको मिल त्यहीँ छ। त्यो मिलमा लगेको भन्ने कुरो त नानीले अहिले बताइसकिन्। बताइसकेपछि अब यो महिला र बालबालिका हिंसा सम्बन्धी कुरो परिसकेको कारणले एउटा जनप्रतिनिधिले न्याय दिने ठाउँमा अन्याय गरेको कारणले उनले चाहिँ अब यो दण्ड भोग्नु त जरुरी नै छ। किन भन्दाखेरि सायद बच्चाले चाहिँ झुटो पक्का पनि भनेन। किन भन्दाखेरि बच्चाले झुटो भन्त भन्त अर्कालाई नि भन्थ्यो, कसैलाई भन्थ्यो, एनी पर्सनलाई भन्ने थियो। उसैको नाम पटक पटक दोहोऱ्याइ तेह्राइ सबै कुरो पटक पटक एउटै कुरो रिपिट गरिसकेपछि बच्चालाई कुनै असर पनि छैन, कसैले दबाब पनि दिएको छैन, स्पष्ट रूपमा जे छ त्यही कुरालाई व्यक्त गरेको हुनाले अब यो बालबालिकाको संरक्षण गर्ने सवालमा उहाँहरूले चाहिँ बालबालिकाको हिंसा गर्नुभयो होइन, यौन दुर्व्यवहार गर्नुभयो। त्यस कारण चाहिँ उहाँहरूले चाहिँ अन्याय गरेको कारणले, कानुन सम्मत नभएको कारणले होइन, यसलाई चाहिँ बालबालिका महिला हिंसा सम्बन्धी कारवाही हुन जरुरी छ।
जिल्ला प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, बालिकाको सेक्युरिटीको कुरा, सुरक्षाको कुरा चुनौती थप्ने जान सक्छ। कमसेकम हामी जस्तै यी परिवार अथवा तपाईँ हामी सबै जस्तै यो समाजमा बाँच्न पाउने, ठाडो गरेर बाँच्न पाउने अधिकार छ। गरिबलाई एउटा कानुन अनि हुने खानेलाई एउटा कानुन हुनु हुँदैन। हुँदा खाने र हुने खाने बिच दूरी हुनु हुँदैन। गरिब गरिब मरिराख्ने अनि धनीले धनीले पेलिराख्ने यो चाहिँ हुनु हुँदैन। समानताका कुराहरू हामीले गरिरहेका छौँ। Let's see, हामी नानीलाई पनि नानीको परिचय हामी गोप्य राख्छौँ र त्यो घटनास्थल जहाँ नानीले भनेकी छिन् त्यो ठाउँमा हामी जान्छौँ र पैसाको कुरा भएको कोठा कुन रहेछ हामी त्यहाँ जान्छौँ। ल हिँड्नु त, देखाउनुहोस् त। दर्शक महानुभाव, हामी उहाँसँगै जाँदैछौँ। उहाँको प्राइभेसीको लागि हामीले चाहिँ यो गोप्य राखिरहेका छौँ र जुन घटनास्थल भनेर भनेको छ नानुलाई, हामी त्यो ठाउँमा यहाँलाई लिएर जाँदैछौँ। Let's see, यसको वास्तविकता हामीलाई खोज्नु छ, देखाउनु छ। नानीले मिलमा भनेर भनेको छ। म एकपटक नानुलाई यहीँ लिएर जान्छु। नानु कहाँ हो? हजुर, चाबी लाछ? यहीँ हो? यहीँ हो? अनि पैसा चाहिँ कहाँ दिएको?
यहीभित्र।
पैसा यहीँभित्र दिएको? यो चाहिँ मिल हो? ए, अनि तिमी कराएनौ? अरूलाई भन्नु भनेको थियो कि थिएन? के भनेको थियो?
कसैले ल भन्नै भन्नुभएको थियो।
कसैलाई नभने भन्नुभएको थियो? दर्शकबिन, हामी कुस्मा नगरपालिका वार्ड नम्बर 9 स्थित यो कटुवा चौपारीमा छौँ। एक 9 वर्षीय बालिका बलात्कृत भएको खबर हामीले सुनिसके पछाडि के रहेछ वास्तविकता भनेर यहाँबाट जोडिँदैछौँ। र हामीले जानकारी पाए अनुसार त्यो पैसाको कुरा जो उनको परिवारले पैसाको कुरा भएको थियो भनेर भनेको थियो नि, त्यो कुरा चाहिँ यहाँ भएको थियो अरे र सुन्ने पनि हुनुहुँदो रहेछ, हो कि होइन रहेछ, म कुराकानी गर्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
यो 9 वर्षीय बालिकाको बलात्कार भयो भन्ने जुन खालको आइरहेको छ नि जनप्रतिनिधिबाट, त्यसलाई केस चाहिँ यहीँ मिलौँ भनेर पैसाको कुराकानी चाहिँ यहाँ भएको थियो अरे हो?
हजुर, होइन सर, त्यो अब उहाँ साथीहरू मेरो त पसल हो होइन, साथीहरू सबै आइराख्नुहुन्छ, बस्नुहुन्छ, तपाईँहरू आउनुभयो होइन, सबै आउनुहुन्छ, त्यो को आउनुहुन्छ के बस्नुहुन्छ त्यो कुरा मलाई भन। उहाँ चारजना भन्नुभयो भाइले, को चारजना हो मलाई त थाहा छैन सर।
ओके, तपाईँहरू जस यहाँ चाहिँ आइरहनुहुन्छ पसलमा, तपाईँलाई अलिकति डर लाग्यो?
होइन सर, के डर लाउनु, किन डर लाउनु?
तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्यो विषय?
होइन, त्यो हल्ला अरे भन्ने मात्रै हो, कसै मलाई त्यो
कुरा त फेरि तपाईँकैमा भएको रहेछ नि त।
होइन सर, यहाँ भएको छैन। अन्त साथीहरू आउनुहुन्छ बस्नुहुन्छ, अब त्यो बसेमा कुरा साथीले कुरा गर्नुभयो रहेछ अरे पसलमा आएर, त्यो म सुनिएन सर।
ए, जस तपाईँले सुनिनँ भन्ने
म बुवा हुनुहुन्थ्यो, त्यसपछि म यहाँ साथीहरूलाई सामान दिँदै थिएँ,
हो नि सर है, यहीँ कुरा भएको हो नि। अब
उतापट्टि हो, उता।
पछाडि रहेछ सर, पछाडि गर्नुभयो
उता पछाडि अलि यता आइदिनुहोस् न।
हजुर
जस अब यहाँ पसलमा हुने मान्छेले त उहाँको कुरा नसुन्ने नि
हजुर। अनि उता पछाडि थियो, अनि हामी उता भित्रपट्टि बसेर हामी कुरा गर्नुभएको।
कुरा गर्नुभएको, जस अलिअलि उहाँलाई थाहा थियो तर कानले सुनेन भनेर भन्नुभयो।
होइन सर, यहाँ बिन्जी यस्तै मान्छे भइराख्नुहुन्छ, अब त्यति बेला सबै भाइहरू आउँछन् बस्छन् यसरी पसलमा, अब को को के गर्छन् त्यो थाहा हुन्न नि सर।
हजुर।
धन्यवाद।
हस्।
एकचोटि त्यो ठाउँ देखाइदिनुहोस् त हजुरले, कहाँ रहेछ। हामी एकपटक हेर्छौँ दर्शक महानुभाव, सानालाई ऐन ठुलालाई चैन भने जस्तो नहोस्, वास्तविकता हामीले बुझ्न खोजिरहेका छौँ। र उहाँ जुन बालिका 9 वर्षीय बालिकाको बाबा यहाँ बसेर पैसाको कुरा भएको थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। चारजना बसेर कुरा भएको थियो अरे, चारजना यहीँ बसेर कुरा गर्नुभएको पक्का हो नि, दुई मत छैन, झुट बोल्नु भएको होइन।
हजुर। होइन, यो साँच्चै हो, यो साँच्चै बोलेको हो, यो झुट बोलेको होइन। यहाँ त यहीँ।
यहाँ बसेर चाहिँ
हजुर, हामी चारजना बसेर कुरा गरेको।
यो ठाउँमा कता फर्केर बस्नु भएको थियो एकचोटि बसिदिनुहोस् त।
हजुर। म यतापट्टि बसेँ, उनीहरू तिन भाइ यतापट्टि बसेको थियो, यतापट्टि
तिन भाइ उनीहरूको को रे?
तिन भाइ त्यही विष्णुबारी बुवाको छोराहरू।
पक्का हो नि?
हजुर, पक्का हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यहाँ बसेर चाहिँ त्यो केस यहीँ मिलाउँ भनेर सुरुमा 4 लाखको कुरा, त्यस पछाडि बार्गेनिङ गर्दै गर्दै 1 लाखमा कुरा भएको र पैसा चाहिँ 16 गते बेलुका दिने कुरा भएको रहेछ होइन, 16 गते बेलुका।
हजुर। अनि त्यसपछि मैले मलाई पैसा चलेन भनेको।
हस्, धन्यवाद।
धन्यवाद।
हामी यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। यद्यपि समय मिल्यो भने हामी वडा अध्यक्षलाई जहाँ भयो भने भेटेर बुझ्ने कोसिस गर्छौँ, वडाको सवाल पनि हो। कुस्मा नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष बोल्दै हुनुहुन्छ?
हजुर, म वडा अध्यक्ष बोल्दैछु।
ए, म हेमराज हो, फेवा टेलिभिजन पोखराबाट।
हजुर को बोलिएको थियो?
म एकैछिन भेट्न सक्छु सरलाई?
ए सर, म यहीँ छु के अरे घरमै सर।
ए ल, म आइहालेँ, त्यहीँ आइहालेँ है, म साइकल चोकमा छु।
हो, ल ल, म यहाँ यो सिमेन्टीको कुला छु।
हस्, सिमन्टीको कुलामा। ओके, ल ल सर। दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ कुस्मा नगरपालिका वार्ड नम्बर 9 कटुवा चौपारीबाट। हामी यस अर्थ जोडिरहेका छौँ, सही र सत्य विषयवस्तु उठान गर्नको लागि हामीलाई कसैसँग झुक्नु छैन र चुक्नु छैन। छाती चौडा बनाएर सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ र भन्ने कोसिस गरिरहेका छौँ। कानुनी राज्यमा कानुनको पालना गर्ने सबैलाई उत्तिकै हो, सानालाई कानुन ठुलालाई चैन कहिले पनि हुनुहुँदैन। एउटा स्टोरी, वर्ष 9 की एक बालिकालाई वडा सदस्य जसलाई जनताले जिताए उनले बलात्कार गरेको आरोप छ। के यो वास्तविकता हो वा होइन? प्रहरीले अनुसन्धान त गरिरहेको होला। यद्यपि बच्चाको कुरा सुन्दाखेरि सोह्रै आना बच्चा सही जस्तो लाग्छ। हामीले यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। हामीले जिताएर पठाएका जनप्रतिनिधिलाई हामीले हाम्रै बिचमा उभ्याएर प्रश्न गर्दैछौँ। आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ वडा अध्यक्ष कृष्णप्रसाद लामिछाने र वडा सदस्य सावित्री नेपाली। महिला भएको कारणले गर्दा म उहाँबाटै सुरुवात गर्छु। नमस्ते,
नमस्ते, मेरो नाम सावित्री नेपाली।
तपाईँ कसको जनप्रतिनिधि?
म जनताको।
जनताका छोराछोरी बलात्कृत भइरहेका छन्, के र बस्नु भएको छ? छैन जवाब।
जनताका छोराछोरी बलात्कार भएको।
त्यो पनि वडा सदस्यबाटै भनेर भन्ने कुरा छ।
हजुर, यो चाहिँ हल्लामा हामीले सुनेका थियौँ होइन, हल्ला चाहिँ हामीले सुनेका थियौँ र अहिले चाहिँ प्रहरीको दायरामा पुगेको छ केस चाहिँ।
तपाईँहरूले बच्चासँग बुझ्नुभयो?
बच्चालाई भेटेको छैन, मैले चाहिँ भेटेको छैन। हिजो पनि
तपाईँ महिला हो कि पुरुष?
महिला हो।
महिला हो भने एउटा बालिका बलात्कृत भयो भनेर यत्रो हल्लाखल्ला हुँदाखेरि तपाईँ गएर एकपटक बच्चालाई भेट्ने फुर्सद पाउनु भएन है?
फुर्सद चाहिँ म दुईचोटि मिलाएर आएँ फुर्सद। हिजो आएको थिएँ, उहाँहरू कुसमा जानुभएको रहेछ र म 9 गतेको दिनमा पनि आएको थिएँ। उहाँ चाहिँ बाहिर निक्लिन्न, म त केही बोल्दिनँ भनेर उहाँको बच्चाका मम्मीले चाहिँ भन्नुभयो।
त्यसो भए बच्चाले केही बोल्दिनँ भनेर भन्यो, अब बच्चाको मम्मीले केही बोल्दिनँ भन्यो भनेदेखि चाहिँ हामी जनप्रतिनिधि चुप लाएर बस्ने हो?
होइन,
किन पुग्न सक्नु भएन अहिलेसम्म?
उहाँले चाहिँ केही भन्नै जवाफै दिन नचाहेपछि त अब
बच्चाले त जवाफ दिन्थ्यो होला नि तपाईँको प्रश्नको।
उहाँले मम्मीले भेट हुन दिनु भएन कि उहाँले मम्मीले केही नभन्नु भएको छ, केही नभन्न भन्नुभएको छ भनेर चाहिँ अर्को छोरीले भनिन्।
तपाईँले चाहिँ के सुन्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ त्यही अब यस्तो हो अरे भनेर हल्लामा चाहिँ सुनेको छु र
त्यो हल्ला पनि धन्न सुनाइदिएछन् जनताले तपाईँलाई है।
हल्ला चाहिँ सुनेको छु।
हस्, धन्यवाद। एकैछिनपछि म जोडिन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
जनताले भोट दिनुभयो, जनताकै अगाडि उभिएर प्रश्न गर्न आएँ म।
ठिक हो। जनताकै अगाडि चाहिँ प्रश्न सोध्नुभयो, मैले नि अब मैले आफूले भएको पाएको जवाफ दिने हो।
ओके, यदि त्यो आरोप सही हो भने कस्ता वडा सदस्य राखेर वडा चलाउनु भएको छ तपाईँले?
त्यो कसैले पनि चाहिँ वडा सदस्य बन्ने बेलामा होइन, उसको आचरण, उसले चाहिँ पछि गर्ने त्यो जे गल्ती गर्छ त्यसो कसैले पनि चाहिँ गर्न
ठिक छ, मैले माने भविष्यवाणी गर्न सक्नु भएन, तर आचरण त यत्रो वर्ष भइसक्यो, थाहा पाउनुहुन्न र अलिअलि?
होइन। हामीले अहिलेसम्म केही पाइएको छैन। म यस्तो किसिमको चाहिँ बढी चाहिँ आफ्नो ड्युटी उसमै तल्लीन भएको मान्छे हो। अब कसैले केही गर्छ भन्ने किसिमको केही भएन। यो पनि मैले 4 दिनका दिन, 4 दिन म प्रायः जसो चाहिँ वार्डमा चाहिँ बाहिर बाहिर चाहिँ बस्ने हो। अब कहिले उनीलाई चाहिँ दिन्थेँ मैले होइन, के अरे ऊ पनि सुन्नु, कार्यवाहक अध्यक्ष पनि मैले दिन्थेँ।
सुन्न, कार्यवाहक अध्यक्ष पनि दिनुहुन्थ्यो, कसो कसो काबा भएकै बेला यो घटना घटेन,
अब त्यही यहाँ सुन्नु न, त्यही त अब यो कार्यवाहक उनलाई दिएर छोड्थेँ र उनले चाहिँ यहाँ फुर्सदिला छन्, अब अरू चाहिँ फुर्सदिला छैनन् र यिनीलाई भनेर मैले कार्यवाहक पनि दिने मान्छे उनै हुन्। र कार्यवाहक दिइसकेको मान्छेले मैले त्यहीँ 4 दिनपछि यहाँ गाइँ गुइँ कुरा गर्दाखेरि यहाँ मैले केही थाहा पाएँ होइन, यस्तो त्यो अवस्था थाहा पाएँ। थाहा पाएर चाहिँ म के अरे होइन यसरी चाहिँ यस्तो गलत काम गरे अरे, यस्तो आरोप होइन।
के चाहिँ थाहा पाउनुभयो? के गलत काम?
अब झन् यो बाले सुन्नुहोस् त, यो बालिकालाई यस्तो यस्तो गरे होइन, करणी गर्ने काम भयो भन्ने किसिमको हल्ला यहाँ एक कान दुई कान भन्ने शब्दले म त्यसरी सुनेको।
भ्रष्टाचार गरेछन् कि?
कुनैले चाहिँ अरूले कसै सम्बन्धित मान्छेले मलाई उजुर गरेर पनि होइन।
अध्यक्षज्यू? ओके, ठिक छ।
सुन्नु
घटना एउटा सामान्य परिवार, वर्ष 9 की बालिका जसको नाम हामीले गोप्य राखेका छौँ। तपाईँ वडाको अभिभावक होइन?
हो
अनि भइसके पछाडि आएनन् जनता भने हिजो भोट माग्न चाहिँ जाने, जनताको पिरमा जनताको मलमपट्टि लगाउनु चाहिँ नजाने,
होइन, यस्तो हो नि, त्यहाँ म त्यस्तो भएर म गएँ त्यो पछि होइन, गएँ, त्यो थाहा भएपछि म गएँ, त्यो आँगना गएँ।
पछि चाहिँ जानुभयो।
आँगना गएपछि अनि यहाँ के भएको र भनेर भनेको, यस्तो यस्तो कुरा गर्छन् भनेर चाहिँ त्यो ठाउँमा भइयो कुरो, त्यो सम्बन्धित घरमा उनी बस्ने घरमा। अनि खोइ नानी, त्यो नानीको त मैले त्यो नानी पनि थाहा थिएन, मैले चिनेको थिइनँ, त्यो नानीको आमालाई पनि चिनेको थिइनँ, त्यो बाउलाई पनि चिनेको थिइनँ मैले अहिलेसम्म। किन हिजो बराबरले लिएर जाँदाखेरि यहाँ त्यो उही हो माइलो भन्ने यो हो भनेर चिनेको मान्छे उहाँ उनीहरू बाहिरबाट चाहिँ आएर त्यहाँ उहाँ मिलमा के अरे उस फर्निचरमा काम गर्छ त्योले भन्ने कुरो सुनेको थिएँ मैले, मान्छे चिनेको थिइनँ। अब भनेपछि ऊ खै त नानी आइया त भनेर भने ऊ भित्रबाट बाहिर खुरेर आई त्यहाँ खेली आँगनामा होइन, आँगना खेली। अनि आँगना खेलेपछि यस्तो यस्तो कुरो सुनिन्छ हो भनेदेखि यो कुरो चाहिँ उ गर्न नि भएन। बच्चाको चाहिँ अवस्था खेल्ने फेल्ने अवस्था त्यस्तो होइन, त्यस्तो अवस्था देखेपछि मलाई चाहिँ अलिकति चाहिँ त्यो हो कि होइन त्यत्रो बच्चा मलाई चाहिँ अनुभव भयो। अनि ऊ फुर्ती साथ खेलै थिए, खेलेको हुनाले चाहिँ मलाई अनि अब यो हल्ला हो भने हल्ला मात्रै हो भने यो बाहिर चाहिँ यो कुरो भएन, यो बाहिर आइसकेको कुरो छ होइन, वास्तविक दोष गरेको हो भनेदेखि यसलाई यहाँ राख्न पनि हुन्न। कसो भने म स्कुटी चाहिँ लिएर त्यहाँ नि यहाँ आएँ, यहाँ मान्छे बोलाएको थिएँ, यहाँ तुरुन्त आएँ।
ओके, तपाईँले चाहिँ वडा सदस्यलाई सोध्न पाउनुभयो कि सोध्न पाउनु भएन?
सुन्नुहोस्, अनि त्यसपछि सुन्नुहोस् होइन, अनि सुन्नुहोस् त नि, अनि सुन्नुहोस्, त्यसपछि यहाँ आएँ मैले त्यो वडा सदस्यले चाहिँ फोन गरेँ, फोन लाएन उसलाई, जुन आरोपितलाई होइन,
वडा सदस्यलाई यो विषयमा आरोपित वडा सदस्यको नाम के रे?
विष्णुहरि पराजुली,
कति वर्ष जति हुनुहुन्छ उहाँ?
उहाँ 69 वर्षको हुनुहुन्छ, 68 वर्षको हुनुहुन्थ्यो, उनी अहिले 69 वर्ष हुनुभयो नि ल होइन। अनि यहाँ आएपछि फोन उठेन।
एकछिन, एक मिनट है। ए हजुरबा, मती किन बिग्रेको? यदि यो कुरा सत्य हो भने हामीले हजुरबा हजुरआमा आमा बुवा भनेर मान्ने बेलामा यस्तो कुकृत्य गरेको आरोप लागिरहेको छ तपाईँलाई। उफ, हजुर भन्नुहोस्।
होइन। त्यसो भएपछि फोन उठेन होइन, फोन उठेन, मेरो काम बिजी भएको भइहाल्ने। अनि अब उनीहरू कोही आएनन्, म घरि कोही पनि आएन होइन।
समय, ओके अध्यक्षज्यू, समय अभावले
नआएपछि त्यो हल्ला मात्रै रहेछ भन्ने किसिमको कुरो भयो। म मेरो ठाउँमा
ओके म केही प्रश्न तपाईँलाई राख्छु है। तपाईँ वडा अध्यक्ष भइसके पछाडि वडामा भएका गरेका घटना होइन, विकास सबै कुराहरू तपाईँसँग जोडिन्छन् होइन?
जोडिन्छन्।
मैले योसम्म सुने 1 लाख पैसा 16 गते बेलुका दिएर यो गुपचुप पार्न मिल्नुपर्छ, मिलाउनुपर्छ भनेर चाहिँ कुनै एउटा घरको कोठामा बसेर कुरा गरिएको थियो रे।
मलाई थाहा छैन, मलाई पटक्क थाहा छैन यो विषयमा, लाखको पनि थाहा छैन, पैसाको आनाको नि थाहा छैन, म कुनै घरको कोठामा नि गएको छैन, त्यस्तो सबुत कोही यो यस विषयमा यो यसरी के अरे मैले कता कति चाहिँ त्यो पछि मलाई पनि कुन सुन्नमा आयो, यो कुनै पनि केसमा म त्यहाँ भएको प्रमाणित गर्न सके म अहिले फाँसी खान्छु। त्यो मलाई त्यस्ता किसिमको कुरो होइन। म अगतिलो मान्छेलाई जोगाउने प्रतिनिधि होइन, म सत्यको सत्य असत्यको असत्य भन्ने हो। त्यो
अब हामीले जनप्रतिनिधिसँग विश्वास गर्ने कि नगर्ने?
अनि गर्नुपर्छ, सहीलाई गर्नुपर्छ, असहीलाई गर्न हुन्न नि। हो के गर्ने, खराब गर्नेलाई त कसरी गर्ने?
त्यही त होइन, विष्णुहरूले सबै जनप्रतिनिधिको प्रतिनिधित्व गर्यो भन्न खोजे होइन, यद्यपि ओडा त तपाईँको हो नि, अभिभावक त तपाईँ हो नि, सिंहदरबारको अधिकार लिएर बस्नु भएको त हो नि।
यदि खराब हो भने होइन, अब प्रहरीको कठघरा गएको छ, उसलाई अनुसन्धान छानबिन गर्ला।
तपाईँले चाहिँ छानबिन समिति सुन्नु न, तपाईँले छानबिन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न वडामा?
मैले अहिले छानबिन त यहाँ मेरो ठाउँमा आउनु पऱ्यो नि छानबिन गर्नको लागि त
होइन न? ए मतलब पीडित चाहिँ आउनु पर्यो तपाईँ समक्ष।
होइन, यो कुरो आउनु पऱ्यो। उहाँ वडा नआएसम्म मुद्दा कोही आउँदैन, अनि मुद्दै नआएसम्म कसरी जाने त सर?
सुन, अशिक्षित, सुन, जनता अशिक्षित पनि त हुन्छन्, निवेदन लेख्न नजानेका होलान्।
होइन, त्यो कुरो होइन नि, मुद्दा कसैले केही आवाज नल्याएसम्म म यस्तो भयो मलाई भनेर मुद्दा नआएसम्म त त्यसमा त कसैले हेर्दैन।
जे होस् जनता आएर नढकढक्याइ तपाईँ चाहिँ खोज्दै जानुहुन्न।
जनताले त आवाज त दिन पऱ्यो नि। अध्यक्ष भन्दैमा कुना काप्चा जहाँ चाहिँ सबै आँखा छन् सबै ठाउँ पुग्नुपर्छ भन्ने त होइन नि सर।
होइन सर, कुना काप्चा होइन सर, यो त कटुवा चौपारीको मुख्य चोकभन्दा 200 मिटर तर।
होइन, त्यो कुना काप्चा होइन, कटुवा चौपारी मुटु हो, मुटु हो। मैले अघि नै काटे नै कुरो, म यसमा कुनै किसिमको कलेसै छैन, कुनै किसिमको कलेस पनि छैन, केही पनि छैन। म कुनै किसिमको सम्बन्धित यसलाई ढाकछोप पराउने एक दिन पनि म लागेको पनि छैन।
बच्चीसँग भेट्नुभयो? बच्चीसँग भेट्नुभयो?
अनि बच्चीसँग मैले चाहिँ कुराकानी गरिनँ। ऊ आमाले चाहिँ बाहिर आयो नानी भनेपछि बाहिर त्यसरी निक्ली होइन, म यता थिएँ, ऊ त्यहाँ खेल्नलाई होइन, ऊ फुर्ती साथ खेलेकी थिए होइन, खेलेको त्यसको केटाकेटीको चाहिँ ऊ देख्दाखेरि यहाँ मलाई यो हल्ला हो कि के हो कन्फ्युज भयो होइन, कन्फ्युज बनायो कि मलाई, त्यो कन्फ्युजै थिएँ म त्यही भनेर। अनि सुरुक्क म हिँडेँ, म त्यहाँ 5 मिनटभन्दा बसेको नि होइन, त्यहाँ 5 मिनट बसेर त्यसरी आएपछि अनि उनीहरू कोही पनि सम्बन्धित मान्छे मेरो घर आएनन् होइन।
उहाँको बाबासँग सर मैले भन्दैछु सुन्नु न, उहाँको बाबा जुन बच्चा बालिकाको बाबा हुनुहुन्छ नि, 4 लाखको सुरुमा कुरा भएको थियो अरे, पछाडि
हेलो, ल एकछिनपछि
चाहिँ 1 लाख रुपियाँ 16 गते, सुन्नु म भन्दैछु, उहाँको बाबाले मलाई भनेको कुरा त मैले प्रत्यक्ष कथन गर्न पाएँ नि त, पाइनँ।
मलाई थाहा आइयो,
4 लाख रुपियाँमा कुरा भएको थियो अरे सुरुमा, पछाडि बार्गेनिङ हुँदै गए पछाडि चाहिँ 1 लाख रुपियाँ 16 गते बेलुका दिने शर्तमा यहीँ गुपचुप पारौँ भनेर भनेको थियो अरे त्यहाँ, होइन? अब तपाईँ यसको पक्ष कि विपक्ष?
म विपक्ष, यो बनाउ यो गर्न हुन्न भन्ने पक्ष। पैसाले चाहिँ कसैको के अरे ऊ लुकाउन हुन्न।
यो घटनासँग भोलिबाट अलि चासो दिनुहुन्छ?
दिन्छु नि म, किन दिइराखेको छु नि। आज पनि भने म त्यहाँ प्रहरी आउनु थियो हाम्रो त्यहाँ, त्यहीँ पनि यो सत्य तथ्य चाहिँ यो बदमास भएको भएदेखि कोही बच्न हुन्न है भनेर म भनिराखेको छु। मैले त्यहाँ
बच्चीलाई एकपटक तपाईँले भेट्ने अवसर पाउनु भएन है?
पाइनँ, मैले त्यो बोल्ने अवसर पाइनँ, भेट्न त देखेँ, बोल्ने अवसर मैले पाइनँ है।
बच्चीले यदि आरोप सत्य
उसको बोलाइ हिँडाइ भित्रबाट बाहिर दोक्र्दै आएर त्यहाँ खेल्ने उ गर्ने भएको देख्दा
सर, यस्तो एउटा कुरा के हो भने 9 वर्ष बालिका भनेको करिब करिब दुधे बच्चै हो, हो कि होइन?
हो एउटा हजुरबा नातिनी जस्तो काखा लिएर गर्ने बच्चा, म त्यसो यो यस्तोमा यस्तो अवस्था होला जस्तो भएन, त्यस्तो भएदेखि सिरियस पनि अवस्था हुनुपर्ने हो।
दुधे,
मैले मेरो सोचाइ के
सुन्नु न, एउटा बच्चाले, सुन, हामीले बच्चालाई सोध्दै गर्दा नानी कहाँ भयो, कसरी के भयो भनेर भन्दाखेरि मानौ स्टोरी फिल्मको कथा भने जस्तो sir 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 भन्दिने, के के भयो भन्दाखेरि सबै भन्दिने। हामीले बिचमा क्रस चेक गर्दा पनि हामीले जे कुरा भन्यो प्रहरीसँग पनि त्यही कुरा भनेको रहेछ। भनिसके पछाडि त त्यो बच्चाले झुट त बोलेन होला नि।
बोलेन नि, पक्कै बोलेन नि, कारणले पक्कै बोलेन होला, नबोले नि त कुरै छैन। उसले कसैले सिकाएको भए पनि अब सिकाउन्जेली बोले होला, न अहिलेसम्म कण्ठ त किन कसरी भयो होला।
ओके, तपाईँ ओके, अन्त्यमा कुस्मा नगरपालिका वार्ड नम्बर 9 कटुवा चौपारी बासी यो चोकमा यति धेरै जनसमुदाय पनि हुनुहुन्छ, म एकपटक देखाउँ। यो जनसमुदायको अगाडि चाहिँ वडा अध्यक्षले के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
मैले प्रतिबद्धता मैले थाहा पाएसम्म सत्यको पक्षमा म उभिने प्रतिबद्धता गर्छु, असत्यको होइन, अपराधीको होइन।
सोधिहालेँ, कुन पार्टीबाट निर्वाचित हुनुहुन्थ्यो उहाँ?
नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको हो,
तपाईँ। अनि उहाँ चाहिँ कुन पार्टीबाट?
उहाँ पनि नेपाली काङ्ग्रेसबाटै हो। यहाँको पाँचैजना चाहिँ नेपाली काङ्ग्रेसले हो। बुझ्नु
नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो अनि जनताले भोट दिएर जिताउनु भयो, रुखको छत्रछायामा बस्नुपर्ने कहाँ बुढा मिलतिर छिर्नु भएको त नि?
के गरौँ कसो त्यो हामीलाई कसलाई थाहा हुन्छ र? त्यो त्यसो ल्याएर त्यो कथामा त नजोडौँ होइन, नजोड्न मिल्दैन। पिपलको बोटो भनेको त स्वच्छ छ, त्यो व्यक्ति हो नि, त्यो त खराब भनेको व्यक्ति हो।
रुखमुनि जे होस् ठिक छ। अब तपाईँको प्रतिबद्धता चाहिँ तपाईँको पार्टीलाई थाहा भयो?
हजुर, मेरो पार्टीलाई चाहिँ थाहा भयो, मैले थाहा दिएँ, मैले दिएँ, मैले चाहिँ अब के होइन, हामीले केही गर्न सक्दैनौँ।
तपाईँको पार्टीलाई थाहा भयो नि यो घटना? जिल्ला पार्टी पर्वतलाई थाहा भयो? तपाईँले नि दिनुभयो। अनि जिल्ला पार्टीले के भन्नु?
मलाई खिमप्रसाद भूषाललाई मैले चाहिँ पार्टी सभापतिलाई नै फोन गरेर ल है हाम्रा यस्तो भयो भनेर मैले खबर दिएको।
समय र संवादका लागि धन्यवाद। अन्त्यमा समय चोरेर एउटा प्रश्न गरेँ, यो माथिको नहरको विषय क्लियर भयो?
नहरको विषय कहाँ क्लियर हुने?
भएको छैन?
अख्तियारमा मुद्दा छँदैछ। हामीले अहिले पानी पाइप हालेर वार्डले त जनताको खेत त रोपाउनु पऱ्यो नि होइन। गत वर्ष पनि अलिकति साना पाइप हालेर रोपाउनसम्म त लगाउन पाएनन्। अहिले त्योभन्दा ठुला पाइप ल्याएर पाइपै हालेर त्यहाँ लगानी गरेर पानी ल्याएर अहिले लगाएका छन् जनताले।
धन्यवाद।
त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, एक 9 वर्षीय बालिका जो बलात्कृत भइन् भन्ने सूचना हामीले प्राप्त गरिसके पछाडि के रहेछ वास्तविकता भनेर हामी कुस्मासम्म आइपुग्यौँ बुझ्नको लागि। सुन्दै गएको म आफै हैरानमा परेँ। होइन, हाम्रो समाज कता गइरहेको छ, हामी के भइरहेका छौँ? कानुनले छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन। ठुलालाई चैन सानालाई ऐन हुनु हुँदैन यो देशमा। आवाज समान सुनिनुपर्छ र ती पीडित भनिएकी बालिकाले जे बोलेकी छिन् यदि त्यो सत्य हो भने कसैलाई पनि छोड्नु हुँदैन। मलाई गर्व लाग्थ्यो वडा सदस्यज्यूहरू भन्दा, तर कुनै एउटा वडा सदस्यले गर्दाखेरि सम्पूर्ण जनप्रतिनिधिलाई कालो भन्न खोजेका होइनौँ हामीले, तर केही केही त्यस्ता जनप्रतिनिधि रहेछन् आज ती जनताले धिक्कारिरहेका छन् जति बेला भोट दिएर जिताएका थिए। यो नेपाली काङ्ग्रेस पार्टीले पनि बुझ्ने कुरा हो। आगामी दिनमा यस्ता विषयवस्तु टिकट दिने बेलामा नेकपाले नै बुझ्ने हो, सबैले बुझ्नुपर्ने कुरा हो। हामी निरन्तर जोडिरहेका छौँ। यसको वास्तविकता चाहिँ हामीले हाम्रा दर्शकहरूलाई देखाउनु नै छ र दर्शकहरू माझ पुर्याउनु नै छ। दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कुस्मा नगरपालिका वार्ड नम्बर 9 को स्टोरीसँग जोडिरहेका छौँ र सबै कुरा तपाईँले हेरिसक्नु भएको छ। बच्चाले के भन्यो त्यो पनि सुनिसक्नु भएको छ। अब यसको वास्तविकता चाहिँ के रहेछ, प्रहरीले के गरिरहेको छ, जसलाई आरोप लागेको छ कुस्मा नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य विष्णुहरिलाई जुन आरोप लागिरहेको छ त्यो अनुसन्धान भइरहेको छ। प्रहरी के भन्छ यति बेला हामी कुराकानी गर्न लागिरहेका छौँ जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डिएसपी श्यामु हरियालसँग। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
त्यो कटुवा चौपारीको घटना खास के हो, कस्तो घटना हो?
कटुवा चौपारीको घटनाको सम्बन्धमा हामीलाई विभिन्न स्रोतहरूबाट जानकारी आयो, रिमोरहरू फैलेको थियो बाहिर, एकजना बालिकामाथि दुर्व्यवहार भयो भन्ने। त्यसपछि हामीले आफैले पहल गरेर हाम्रै अग्रसरतामा हाम्रो भित्री अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्दा त्यो केही कुराहरू दुर्व्यवहार भएको, बालिकामाथि दुर्व्यवहार गरेको, विष्णु पराजुली भन्नेले दुर्व्यवहार गरेको भन्ने जानकारी आएपछि हाम्रो प्रारम्भिक अनुसन्धानबाट देखिएपछि उहाँहरू दुवै पक्षलाई कार्यालयमा ल्यायौँ र पीडितले चाहिँ जाहेरी दिनुभएको छ बाल यौन दुरुपयोगमा। त्यही शीर्षकमा चाहिँ त्यही मुद्दामा अभियुक्तलाई चाहिँ अनुसन्धानको लागि अदालतबाट म्याद थपेर अनुसन्धान कार्य अगाडि बढेको छ।
ओके, वर्ष 9 की बालिका जसको कुरालाई आधार बनाउने हो भने मलाई यसो गर्नुभयो उसो गर्नुभयो भनेर सायद तपाईँहरूले पनि बयान लिनुभयो। यो सुनिरहँदाखेरि यसको सत्य तथ्य त हामीले बाहिर पाउँछौँ नि होइन बिस्तारै।
तपाईँले अनुसन्धान गरेर भइसकेपछि सबै कुरा थाहा पाउनुहुन्छ। अहिले अनुसन्धानकै क्रममा छ।
जो आरोपित भनिएको छ विष्णु पराजुली वडा नम्बर 9 का वडा सदस्यमा निर्वाचित पनि हुनुभएको रहेछ है।
हजुर, हामीलाई त्यो जानकारी छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। प्रहरीको अनुसन्धानलाई असर पार्ने हाम्रो कुनै पनि उद्देश्य होइन, समय दिनुभयो र यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अनुसन्धान यो यही विषयमा केन्द्रित भएर कुरा गर्दा यसको अनुसन्धान जारी छ।
अनुसन्धानबाट केही कुराहरू खुल्ने नै छ भन्ने विश्वास व्यक्त गर्दछु।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन सागरलाई धन्यवाद, त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम, एमसिआरको टिम र सम्पूर्ण टिमलाई मैले धन्यवाद भनिरहँदा कुस्मा नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 9 की एक बालिका जो यौनजन्य दुर्व्यवहार भएको स्टोरी हामीले तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ। थप अनुसन्धान भइरहेको र आरोपितलाई प्रहरीले नियन्त्रणमा लिएको र थप अनुसन्धान गरिरहेको भनिरहँदाखेरि जोसुकै होस् दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, कानुनी कटघरामा उभ्याउन सकोस्। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, सबै सरकारको प्रभावकारी उपस्थिति होस्। सँगै हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरूले जनप्रिय काम गर्नुहोस्, न कि बालिकाले लगाएको आरोप जस्तो यस्तो घटना कहीँ पनि नहोस्। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।